Hello viewers, welcome back. खरिदार विज्ञापन 2081 खुलाइसकेको छ र विज्ञापन निम्न अनुसार रहेको छ। धनकुटा आन्तरिक प्रतियोगिता धनकुटाबाट 8 जना, खुल्लाबाट 15 जना, महिलाबाट 4 जना, आदिवासी जनजातिबाट 6 जना र मधेसीबाट 3 जना, त्यस्तै गरी दलितबाट 1 जना र अपाङ्गबाट 1 जना रहेको छ। जस्तै त्यसपछि इलाम कार्यालयबाट आन्तरिक प्रतियोगितामा 7 जना रहेको छ भने खुल्लामा 14 जना, महिलामा 5 जना र आदिवासी जनजातिमा 4 जना र मधेसीमा 3 जना भने दलितमा 3 जना र अपाङ्गमा 1 जना रहेको छ। त्यस्तै गरी खोटाङ कार्यालयबाट आन्तरिक प्रतियोगितामा 5 जना, खुल्लामा 13 जना र महिलामा 4 जना, आदिवासी जनजातिमा 2 जना र मधेसीमा 2 जना, दलितमा छैन, अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। त्यस्तै गरी लोक सेवा आयोग जलेश्वर कार्यालयबाट 19वटा, आन्तरिक प्रतियोगितामा 19वटा र खुल्लामा 40 जना, महिलामा 11 जना, आदिवासी जनजातिमा 13 जना, मधेसीमा 8 जना, दलितमा 2 जना, अपाङ्गमा 3 जना र पिछडिएको क्षेत्रबाट 2 जना रहेको छ। र काठमाडौँबाट आन्तरिक प्रतियोगितामा 14 जना, खुल्लामा 28 जना, महिलामा 5 जना र आदिवासी जनजातिमा 5 जना र मधेसीमा 6 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। र हेटौडामा कति रहेको छ त सिट सङ्ख्या 10, आन्तरिक प्रतियोगितामा 10 जना, खुल्लामा 17 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 4 जना, दलितमा अपाङ्गमा 2 जना र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। त्यस्तै गरी लोक सेवा आयोग कार्यालय पोखराबाट आन्तरिक प्रतियोगितामा 8 जना, खुल्लामा 14 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 5 जना र मधेसीमा 4 जना, दलितमा 1 जना, अरूमा छैन भने बागलुङबाट रहेको छ। आन्तरिक प्रतियोगितामा 8 जना, खुल्लामा 11 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 3 जना र दलितमा 1 जना, अपाङ्गमा 1 जना रहेको छ। त्यस्तै गरी बुटवल कार्यालयबाट आन्तरिक प्रतियोगितामा 7 जना, खुल्लामा 16 जना र महिलामा 6 जना र आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना र दलितमा 1 जना रहेको छ भने पिछडिएको क्षेत्रबाट 2 जना रहेको छ। दाङबाट आन्तरिक प्रतियोगितामा 6 जना, खुल्लामा 10 जना र महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, दाङबाट खुल्लामा 10 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 3 जना र अरू अपाङ्गमा 1 जना रहेको छ। त्यस्तै गरी सुर्खेतबाट आन्तरिक प्रतियोगितामा 7 जना र खुल्लामा 14 जना रहेको छ भने महिलामा 6 जना, आदिवासी जनजातिमा 6 जना, मधेसीमा 4 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना रहेको छ। त्यस्तै गरी लोक जुम्ला कार्यालयमा रहेको छ। आन्तरिक प्रतियोगितामा 4 जना र खुल्लामा 9 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, दलितमा 3 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना रहेको छ भने दिपाइल कार्यालयबाट आन्तरिक प्रतियोगितामा 9 जना, खुल्लामा 18 जना, महिलामा 5 जना, आदिवासी 4 जना, मधेसीमा 2 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रबाट 2 जना रहेको छ। त्यस्तै गरी महेन्द्रनगर आन्तरिक प्रतियोगितामा 6 जना सिट रहेको छ भने खुल्लामा 10 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 1 जना र मधेसीमा 5 जना, अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्रमा 1 जना रहेको छ। र यसको दरखास्त दिने मिति चैत्र 19 गतेसम्म छ हैन। चैत्र 19 गते छ सिङ्गल दस्तुर भने दोबर दस्तुर चैत्र 26 गतेसम्म छ। र इक्जाम प्रथम पत्र वैशाखको 20 गते हुनेछ भने द्वितीय पत्र असारको 20 र तृतीय पत्र असारको 21 गते हुनेछ। र आन्तरिक प्रतियोगिताको परीक्षा मिति 22-23 गते हुनेछ हैन। यो आन्तरिक प्रतियोगिताको लागि छुट्टै हो। र यसमा यो फर्म भर्नको लागि तपाईलाई दस्तुर 500 रहेको छ र प्रत्येक थप समावेशीतिरको लागि 100 र प्रत्येक क्लस्टरको लागि हैन न्याय समूह प्रशासन र के भन्छ अर्को लेखा समूहमा प्लस 150 गर्दै जानुपर्ने हुन्छ। तपाईँ फर्म भर्न चाहनुहुन्छ भने यसलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, कमेन्टमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र योग्यता एसएलसी पास हुनुपर्ने हुन्छ वा एसईई पास वा सोभन्दा माथि। र त्यसपछि उमेरको हद 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। र लेखा समूहको लागि ऐच्छिक विषय गणित, म्याथ वा एकाउन्ट लिएको हुनुपर्ने हुन्छ। तपाईँ फर्म भर्नको लागि चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यो सिट सङ्ख्या त नेपालको जुनसुकै ठाउँबाट जुन केन्द्र तपाईँलाई नजिक हुन्छ त्यो भर्न सक्नुहुनेछ। धन्यवाद।